नमस्ते, म विजय डाँगी, ओ सरी, उही तपाईँको प्यारो डिसी ग्रुप। र फेरि पनि म नयाँ भिडियो लिएर हाजिर भइसकेको छु। र आज चाहिँ एकदमै खतरा सरप्राइज गाइज, त्यो चाहिँ हो म विदेश जाँदैछु र कुन देश भनेर चाहिँ म हल्का सस्पेन्स राख्छु है, म एकछिनमा भन्नेछु। सो त्यसको लागि बी कन्टिन्यू विथ मी।
ਫੜ ਨਾ ਕੋਈ ਸਕੇ ਮੈਨੂੰ ਦੁਨੀਆ ਦਾ ਜਾਲ, ਜਦੋਂ ਤੱਕ ਖੜੇ ਬੇਬੇ ਬਾਪੂ ਮੇਰੇ ਨਾਲ।
दसैँमा पनि यस्तो गर्नु नि है जहिले हामीहरूलाई नि, नि दसैँमा पनि यस्तो गरे त कम त भिआइपी, तर यस्तो चाहिँ नगर्नु है, दसैँमा चाहिँ अलिक ठुल्ठुलो दिउँ।
यस्तै त हो नि। दसैँ।
ਬੰਦਾ ਜ਼ਿੰਦਗੀ ਦੇ ਵਿੱਚ ਸਭ ਕੁਝ ਹੀ ਗਵਾਵੇ, ਪਰ ਇੱਕੋ ਇੱਕ ਮਾਂ ਉਹਦਾ ਦਿਲ ਨਾ ਦੁਖਾਵੇ। ਮੈਂ ਚਾਹੁੰਨਾ ਹਰ ਜਨਮ ਤੂੰ ਹੋਵੇਂ ਮੇਰੀ ਮਾਂ।
खाँदा चाहिँ एयरपोर्टमा फर्काउनु पर्छ है कान्छी।
व्यापार गर्नु पर्यो उहाँ गएर नि, खाँदा खाँदा राख्दै बेच्छु।
ਕਰ ਦਵੀਂ ਮੈਨੂੰ ਕਿਤੇ ਨਾ, ਮੈਨੂੰ ਪਤਾ ਮੈਂ ਵੀ ਤੈਨੂੰ ਬੜਾ ਤੰਗ ਕਰਦਾ, ਪਰ ਛੱਡ ਕੋਈ ਨਾ, ਚੱਲ ਪੁੱਤ ਤੇਰਾ ਹਾਂ। ਮੈਨੂੰ ਲੱਗਦਾ ਆ ਚੰਗਾ ਜਦੋਂ
आज त भिआइपी वाला ट्रिट क्या, फुल्ली भिआइपी, सब फोटो खिच्ने फोटो खिच्ने मात्रै भन्छ।
ਮਾਂ ਦੀਆਂ ਗਾਲਾਂ ਹੁਣ ਘਿਓ ਦੀਆਂ ਨਾਲਾਂ, ਬਚਪਨ ਤੋਂ ਤੂੰ ਲੈ ਕੇ ਮੈਨੂੰ ਲਾਡ ਹੀ ਲਡਾਇਆ, ਜੋ ਵੀ ਸੀ ਸਿਖਾਇਆ ਸਭ ਚੰਗੇ ਲਈ ਸਿਖਾਇਆ।
सो भन्नुपर्दा म चाहिँ भित्र छिरिसकेँ अनि यहाँ बोर्डिङ पासको लागि परेको। अब म यहाँ जाम यार, एकछिन लाग्यो यार, फेरि सामान यहाँ छ होइन त। सो मसँग अप्सन छैन, वेटै त गर्नु होला। अलराइट गाइज, मेरो चाहिँ बोर्डिङ पास भइसक्यो, मैले ओरिजिनल टिकट पनि लिइसकेँ, त्यो छ यहाँनिर राखेको छु। ल ल नहेरौँ ल, आँखा लाउँछु फेरि केटाहरूले। अनि यहाँनिर थिएँ म भर्खरै, अहिले म यहाँ आएर रेस्ट मोडमा छु। एकछिनमा हामीले इन्ट्री लिनुपर्छ अरे, हल्का रेस्ट गर्नु भन्थ्यो सिस्टरले। सो सिस्टरले भनेको त मान्नै पर्यो, अब सरले भनेको चाहिँ मान्दैन थियो, सिस्टरले भन्नुभयो गाइज मान्दैन न। बसिरहेको छु। अनि यहाँ हाम्रो साथीको चाहिँ हल्का गिद्दी भयो, के भएर साथी तिम्रो?
मेरो बेसी भयो।
आम्मा, अनि के हाल्यो? ढुङ्गा सुङ्गा हाल्नुपर्छ त, अरू चाहिने पो हाल्नुपर्छ त। साथीको त बिचरा बिजोग भयो, अलिकति बेसी भएछ कि सामान, के गर्ने यार। अनि उसलाई हल्का सामान मिलाउँदा तनाव छ क्या। अब ठिकै छ, अब हाम्रो समस्या हामीसँग छ। तपाईँहरू चाहिँ भिडियो इन्जोय गर्ने, तपाईँहरूलाई म दुःख दिन चाहदिनँ है, रमाइलो रमाइलो पोइन्ट हालेछु। अलराइट बढी अब खोइ अरू दुईजना। मैले चाहिँ यहाँनिर साथी पनि बनाइसकेँ गाइज है। अनि एउटा कुरा के भने नि, हाम्रो 7जनाको ग्रुप थियो होइन, 6जना चाहिँ अगाडि नै गयो नि त। मेरो एउटा डकुमेन्ट मिस भएर म ढिलो भएको हो क्या, सो म एक्लै भएँ भन्ने भइरहेको थियो। तर फाइनली मैले केटाहरू भेटिसकेँ। केटाहरूको झोलामा भरिपूर्ण खानेकुरा छ अरे। ए मलाई बालै भएन, म बिहानै हिँड्यो, मैले त खानेकुरै लिएर आएको थिएन, लुगा फाटाहरू एक दुईवटा लिएर आएको थिएँ, त्यस्तै त्यस्तै छ यार। अनि लगेजको हल्का टेन्सन लागिरहेछ, लगेज वहीँबाट गयो क्या, उता उता डाइरेक्ट जापानमा भेट्नुहुन्छ भन्छ। ठिक छ, जापानमै ल्यान्डिङ गर्ने छ। अनि ह्यान्ड क्यारी चाहिँ आफैसँग हुँदो रहेछ बा, ह्यान्ड क्यारीमा धेरै हाल्यो भने त आफैलाई गाह्रो पो रहेछ यार। कता जानुपर्ने यतै बढी बिस्तारै हिँड्नु न यार। छ्या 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 सेट, कस्तो ब्याड लक क्या गाइज यार। मैले यस्तो छान्दा छान्दा गरेर दुइटा, एउटा बडी स्प्रे एउटा बाहिरको स्प्रे दुइटा ल्याएको थिएँ, म्या पुत्तै फालिदिने यार। त्यो तपाईँहरूलाई पनि जानकारी दिन चाहन्छु म, यदि आउँदै हुन्छ भने चाहिँ त्यो तलको लगेजमा चाहिँ हाल्नु होला, त्यो ठुलोमा चाहिँ दिन्छ है, यता माथि त यस्तो यार गिद्दी लागिरहेछ रिस उठेर। अनि भन्नुपर्दा हामीले सबै चेकिङ गरेर, अलमोस्ट चेकिङ गरेर हामी चाहिँ भित्र आइसकेको छौँ। चट्ट लगाएर यहाँ बसिरहेको छु है। अनि यहाँको हुन्छ नि एउटा इन्भाइरोमेन्ट चाहिँ कस्तो छ भन्दा अलिकति राम्रै छ है, त्यो सोफाहरू राम्रै लाग्यो मलाई। अब हामी सायद यहाँबाट जान्छौँ होला। अब मैले टोटल्ली सबै भिडियो त निकाल्न पाइरहेको छैन है, अब त्यो मिल्दैन पनि नि त। अनि प्लस फेरि डकुमेन्ट पनि देखाउनुपर्छ, ब्याग पनि स्क्यानरमा हाल्नुपर्छ, मान्छे पनि स्क्यान गर्छ, गर्दा गर्दा धन्न नाङ्गे चाहिँ बनाएको छैन, त्यो पनि गर्दिनँ, भेट छैन साला। कस्तो बिजोग यार। गाइज एक लुक हान्नुमै यो चाहिँ बसको लुक छ है। अलराइट गाइज, म चाहिँ आइसकेँ है। अब धेरै सार सार चाहिँ बोल्न अलिक मिल्दैन जस्तो लाग्यो। अनि यहाँनिर त बक्केदा थाइल्यान्डकै मान्छेहरू छ यहाँ है। खास सोच्यो के त भन्दै थियो, म त बुझ्नु त बुझिनँ, मैले thank you thank you भन्थेँ, केलाई त भन्थेँ। अनि मैले सिट पनि पाइसकेँ, सो म चाहिँ आनन्द मुडमा छु। अनि यहाँनिर चाहिँ हाम्रो एसी सेसी समथिङ के के हो यो अन गर्नु भन्दै थियो, अब जता भए त्यतै अन गरिदिने हो। अनि मान्छे धमाधम लोड हुँदैछ है। यस्तो छ सिन चाहिँ अहिलेको। अनि फ्लाइटको कुरा गर्दाखेरि त हाम्रो डोमेस्टिकभन्दा त 2 गुणा होला कि, त्यत्रो डेन्जर यार। अनि बाहिरबाट हेर्दा चाहिँ हल्का हल्का फोरी फोरी टाइपको थियो अलिकति हुन्छ नि, तर भित्र त लग्जरियस क्या पुरै, यस्तो दामी।
चिल छ है। अनि मेरो डकुमेन्टहरू यहाँ छ, मैले टक्क राखि पनि सकेँ। सो अब चाहिँ म वेटिङमा छु, केही इन्ट्रेस्टिङ आउने बित्तिकै म भिडियोमा आइहाल्नेछु। अहिलेको लागि रेस्ट गरौँ है त।
रिश्ते पुराने किसी नए के आ जाने से जाता हूँ मैं तो मुझे तू जाने।
यो हवाई जहाज त पानी जहाज हुन्छ कि क्या दाइ?
परेशान है मेरे जाने से।
फाइनली गाइज उड्दैछ है, उड्दैछ। आहा, आनन्द, म चाहिँ आनन्द लिएछु। अनि यहाँनिर चाहिँ हाम्रो सबै नेपाली दाइहरू नै हुन्छ। सो चिनजान पनि भइसकेको छ, हेलो भनिदिनु।
हेलो।
अनि यता पनि हुन्छ मिस, हेलो भनिदिनु मिस। यता चाहिँ अस्ट्रेलिया होइन? ए हजुर, जान्छु बस्दिनँ नि त म अस्ट्रेलिया, यता जापान, जापान। त्यो यो टेकअप गर्ने अलिक चुइँ हान्छ है थोरै। हजुर होइन, गुडिरह
गुडिरहेको गुडिरहेको अब उठ्छ।
गुडिरहेको छ, चिन्ता नगरौँ। अनि हाम्रो फ्लाइटको कुरा गर्दाखेरि चाहिँ हाम्रो डाइरेक्ट होइन नि त, ट्रान्जिट छ थाइल्यान्डमा। थाइल्यान्डको पनि मजा लिनु पाए त हुन्थ्यो, के गर्नु दिँदैन बाहिर निस्किन। अब तिनीहरू रायो रायो गर्ने हो, तीभित्रै राख्ने हो, अब भित्रै रेस्ट गर्नुपर्ने हुन्छ।
टोइलेट बनाउनु गर्नु भएन, रिक्वेस्ट बनाउनु भएन, रिक्वेस्ट आयो
अब चाहिँ उयो भयो होला, मैले एकछिन ल। अब चाहिँ यो रियल पट्टीमा आइसकेको छ गाइज चाहिँ, टक्क घुमाएर ल्याइसकेको छ। अब यहाँबाट यस्तो चाप्छ यसले, म्यासले चापो चापो
उठायो, खासमा उठायो।
चापो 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 डाइरेक्ट उडाइदियो कि यसले।
यस्तो
ल उडो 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 हाल्यो।
उडे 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 उडे।
म यो पानी त सबै पन्चाइदिइहाल्यो नि त एकैतालमा होइन नि।
आमाले
हेट। अँ अझै रमाइलो छ। उडो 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 उडो। गाइस काठमाडौँ भ्याली है, हेरौँ है यो लभली नजारा देखिरहेको छ यहाँबाट, मोबाइलबाट पनि देखियो होला है। त्यही हो, इन्जोय गर्नु।
तल जाँदै त फेरि
होइन होइन, यो यस्तो टर्निङ दिँदैछ पुरै 360मा नि यस्तो।
यो भिडियो राख्नुपर्छ है।
भन्छ। तर यो उड्दाखेरि चाहिँ नि दाइ त्यो कस्तो बिस्तारै ट्राभल गरे जस्तो फिल हुने कि होइन त नि।
एक्कासी त फेरि बिहोस हुन्छ नि यो सब।
ठुला सहर यहाँ बेग्लै सोचाइ आइपुगे म पनि केही
अलराइट गाइज, हाम्रो खानेकुरा पनि आइसकेको छ। अनि यहाँ छ है, डिस्ट्रिब्युट गरेको पनि देखाउँछु ल। डिस्ट्रिब्युट गर्दैछ। अनि यहाँनिर हामीलाई दुईवटा ऊ हुन्छ क्या, के मेन्युमा दुईवटा हुन्छ, एउटा सी फुड, दुईवटा अप्सन हुन्छ, एउटा सी फुड एउटा चिकन।
अप्सन
के खाने भन, अब सी फुड भनेको त्यही गङ्गेडा सङ्गेडा देला भनेर मलाई चाहिँ डर लाग्यो, त्यही भएर मैले चाहिँ चिकनै रोजेँ है। अनि यहाँ छ, यहाँनिर चाहिँ के छ अहिले खोलेर हेर्नेछु म। अनि एउटा पानी भयो, यो टिस्यु पेपर भयो, अनि यो केक आइटम होला सायद। अनि यो चाहिँ भनेको न्यानो पाउरोटी, मतलब मिनी पाउरोटी। अनि यहाँ छ के हो यो, अब यो चिज हो, हाफ बोइल समथिङ, हाफ बोइलको हो क्या त यो।
चिज हो, चिकनै चिकनै हुनु रहेछ,
केही चिकन चाहिँ के के रिलेटेड हो थाहा छैन है, जे होस् तर यिनीहरू हाफ बोइल हुन्छ जस्तो लाग्यो, यिनीहरूले फुल्ली पकाउँदैन नि त।
चिकन या चिज।
अब let's see. And यो चाहिँ भन्नुपर्दा यो चाहिँ बटर, यहाँ बटर छ। सो म हल्का एकछिन अब यसलाई कन्ज्युम गर्नुपर्ने हुन्छ, यो सेलायो भने मजा आउँदैन क्या, तातो चाहिँ फेरि बब्बाल तातो दिएर रहेछ क्या। अनि यो कतिखेर दियो भन्ने लाग्छ भने चाहिँ जस्ट उडेको कति बेर भयो, 15-10 मिनट
5 मिनट
उडेको 5-6 मिनटमा दिइसकेको छ है। अब यस्तै 5-5 मिनटमा दियो भने त यहाँ मोटाएर त बबाल डेन्जर हुने रहेछ त नि। एन्ड भन्नुपर्दा गाइज मैले चाहिँ सबै खोलेर रेडी गरिसकेको छु। अनि यहाँभित्र के थियो भनेर जुन सस्पेन्स थियो नि, यो भनेको फुलकोपी, गाजर, नुडल अनि यो चिकन। सो अब चाहिँ भनेको म वेट गर्दिनँ, अब धमाधम हान्नुपर्छ, किनभने टोटल्ली सबैजना घोप्टो परेर खाँदैछ नि त, अनि म पनि घोप्टो परेर हानिदिने हो।
आउँदैछ नि, यहीँ राख्ने, त्यही राख्ने ठाउँमै छ, सब ठाउँ छ।
कुरा गर्दा चाहिँ ठिकै है, टेस्ट त ठिकै है।
यो स्पेगेटी बनाएको छ,
टेस्टको कुरा गर्दाखेरि चाहिँ गाइज एकदमै दामी लाग्यो मलाई, मलाई त राम्रो लाग्यो। अनि यो ठाउँको कुरा गर्दा चाहिँ अलिक साँघुरो यार, यता राख्ने उता राख्ने पुरै क्या,
खानालाई झन् गाह्रो नि है।
अलिक गाह्रो। ए फेरि मेरो त चार्ज सकेर नि पावर ब्याङ्क तार उही कता के कता कता घुमाउँदैछु गाइज, यसो म्यानेज गरेर हेर है। यसमा भनेको अलिकति स्पाइसीहरू चाहिँ केही पनि नदिँदो रहेछ, सबै हुन्छ नि सादा क्या।
Thai food यस्तै हुन्छ। Awesome. Just like burger.
ल है गाइज, हाम्रो चाहिँ खाजापानी सकिसकेको छ। अनि अब चाहिँ हुन्छ नि निन्द्रावाला फिल आइदिरहेको क्या, अब चाहिँ एकछिन रेस्ट गर्नुपर्छ होला। त्यही हो अहिलेको अपडेट फिलहालको लागि। अनि अरू त के छ यार, बाहिर के हेर्नु, त्यही बादल मात्रै देखिन्छ।
सबैलाई सम्झना मनबाट नै आशा छ माया।
अलराइट गाइज, फाइनली हामी चाहिँ आइसक्यौँ ब्याङ्कक। अनि यो चाहिँ यो सिन, यो चाहिँ लाइक म चाहिँ एयरपोर्ट होइन, यो सुपर मार्केट आए जस्तो फिल भइरहेको छ, त्यस्तो छ है। अनि हामी अहिले फिलहाल चाहिँ कहाँ निस्केको भन्दाखेरि पानी किन भन्दा ब्यागमा एउटा पानी हालेको थिएँ, पानी त खोज्थ्यो, उसको साथीको चाहिँ झन् पानी जुस के खोज्थ्यो अरे,
जुस पानी सबै खोज्दै यार।
त्यही त यार, त्यस्तो सिचुएसन आयो। सो हामी जाँदैछौँ। अनि एउटा कुरा चाहिँ के भने मैले त जापानिज यान मात्रै साटेको थिएँ, साथीले चाहिँ डलर देखाउँदा हङकङ डलर साटेर आएको रहेछ, त्यसलाई हामी युटिलाइज गर्न जाँदैछौँ। I hope काम दिन्छ। आएको दुई घन्टा समथिङ भयो वेटिङमा छौँ। अनि हामीले जसो तसो म्यानेज गरेर पानीको पनि व्यवस्था गरिसकेको छौँ गाइस। 4 बोतल आएको थियो पानी, खायौँ है। अनि त्यस पछाडि भनेको चाउचाउ हाई टाइम यो चाउचाउ ल्याएको थियो, चाउचाउहरू खायो। अनि मैले डेरी मिल्कहरू पनि हालेको थिएँ, त्यो पनि खाएँ। अन्त खाँदैछु अनि पर्खिरहेको छु, वेटिङमा छौँ।
बसिसोमा के कामै यहाँ आयो भने त्यही हो, इन्डिया जाने जाने।
अब यता कुरा गरेर भने चाहिँ मार्केटै मार्केट दामी छ सिनहरू है, यसरी वेटिङमा छौँ। अब मलाई जहाँसम्म लाग्यो हाम्रै फ्लाइट लास्ट फ्लाइट हाम्रै होला क्या, 12 बजे छ।
Attention please, attention. This is the boarding call on flight Qatar Airways QR829.
त्यस्तो एङ्करिङ चाहिँ सुन्दै गर्नुपर्छ, कतै फ्याट्टै भनिदिन्छ नि त। अनि यही त हो फलो गर्ने, अब अरू त त्यस्तो आइडिया छैन नि त हामीलाई पनि। अलराइट गाइज, हाम्रो चाहिँ प्रतीक्षाको फल पुरा भइसकेको छ। अनि फाइनली हामी आइसकेको छौँ फ्लाइटमा। यहाँ छ एक नजारा हेरौँ न होइन, टक्क यहाँ बसिरहेको छ। अनि योवाला फ्लाइट चाहिँ अघिको भन्दा अलिक स्पेसल अनि हाइटेक रहेछ यार। यो सिस्टम पनि चाहिँ यो भनेको चाहिँ हामीलाई नक्साहरू देखाउँछ क्या, कहाँ जाँदैछौँ के गर्दैछौँ भनेर देखाउने छ नि त यहाँबाट। अनि यो चाहिँ भयो हाम्रो अहिले खाजापानी के के दिन्छ, टक्क लाएर यस्तो हुन्छ है। अनि अहिले टाइमको कुरा गर्दाखेरि चाहिँ यहाँ 12 बज्नु लागेको छ है, नेपालको भन्दा 1 घन्टा समथिङ धेर छ। अनि यहाँनिर देख्न सकिन्छ नजारा, अहिले पुरै नाइट भ्यू छ। अहिले भर्खरै चाहिँ यहाँनिर इयरफोन बाँडेको छ, यहाँनिर देख्न सकिन्छ एउटा टिभीमा यहाँनिर जोडेर है हामीले चलाउनु पनि हुन्छ, मुभीहरू हेर्दा पनि हुन्छ, म्युजिकहरू सुन्दा पनि हुन्छ। अब दिएको चिज त युटिलाइज गर्नु पऱ्यो नि होइन त, त्यो माथि पैसा पनि तिरेको छ, झुकेगा नहीं साला। यो यहाँनिर जोडिदिउँ, इन्टरटेनमेन्ट ठिक हुन्छ। अनि म्युजिक, अरे म्युजिक अन लिस्टमा एउटा ट्राई गरेर हेरौँ न पहिले है, के कस्तो भाइब्स आउँदो रहेछ। टक्कै लगाउँ अब कानमा। दामी।
नमरु सही मेरो धन अहिले यहाँ भए नि।
Good morning guys, good morning. म त क्या मस्त सुत्दैछु यार बेलुका, केही थाहा नै छैन। अनि भर्खरै पनि यो खाना सर्भ गर्छु नि, यस्तो लिएर आयो अनि उठायो क्या। अनि यस्तो उठेर बाहिर हेर्छु त उज्यालो छ। अनि फेरि हातको घडी हेर्छु त यो हातको घडी चाहिँ मैले चेन्जै गरेको छैन क्या टाइम। यो चाहिँ नेपालको टाइममा ठ्याक्क 3:05 भएको छ। मस्त सुतिरहनु भयो होला तपाईँहरू त। यहाँ चाहिँ उज्यालो भइसक्यो क्या पुरै। अनि त्यही हो, अब निम्ति खानुपर्ने हुँदैछ यार, अब यो खानुपर्ने हुन्छ। सो म चाहिँ त्यही हो, त्यस्तै त्यस्तै सामान छ यहाँ पनि होइन। सो म खानेछु, अब के गर्नु है। Finally guys landed in the land of Japan. So म जापान आएको है, सरप्राइज खतम भइसकेको छ। अनि फिलहाल चाहिँ म बसिरहेको छु यहाँ छ मेरो सामानहरू, अनि यहाँ साथीहरू पनि पर्खिरहेको छ है। त्यहाँनिर सामान आउँदै थियो नि त, लगेज पनि पाइसक्यो, म ढुक्क बिन्दास भइसक्यो अब। अनि यहाँनिर चाहिँ त्यो क्यामेराहरूमा हुन्छ नि, यहाँनिर देखाउँछु ल, यी क्यामेराहरूमा कट्टा गरिरहेको छु, म धेरै खट्दिनँ है, किन रिक्स लिने। सो यही हो अपडेट। अब बाहिर गएपछि चाहिँ टोटल्ली हामी भेट्नुपर्छ बिन्दास पारामा। हामी चाहिँ एयरपोर्टबाट निस्किसकेका छौँ है, अनि यहाँ सेन्सी आउनु भएको छ हामीलाई लिनको लागि। अनि 5जनामा 3जना चाहिँ अर्कै भेनमा गयो है, त्यो सामान पनि लिएर। अनि 2जना छौँ ऊ र म। अनि हाम्रो ह्यान्ड क्यारी मतलब ल्यापटप ब्याग चाहिँ हातमै छ, जाँदैछौँ। यो एक नजर हेर्दै गरौँ है, ओप्पी छ नि यता पनि दामी दामी। अघि त समुद्रै समुद्र देखिँदै थियो, मैले त्यतिखेर चाहिँ बिर्सेछु भिडियो गर्ने, माइन्ड नहुनु है। त्यहाँ दामी छ है। अब हामी जाँदैछौँ सायद होस्टेल कि स्कुल, दुइटामा एउटा हो। गएको भन्दै हुन्थ्यो, स्कुलै गएको होला। Hello what's up guys, finally म चाहिँ रुम आइसकेको छु। यहाँ छ मेरो रुम, अनि केटाहरूको चाहिँ यहाँ छ, के गर्दैछ देखाइदिउँ न। हो ल म त परिरहेछ, यिनीहरू नै हो क्या मलाई छोडेर आएको, अलिक चाँडो आएको, म ढिलो ढिलो भए केही छैन है। अनि सम्पूर्ण सामान पाइसक्यो। अनि मैले मेरो सामानहरू पनि यताउति लगस तगस के पुरै लथालिङ्ग भएको छ। अनि यहाँनिर चाहिँ एउटा प्लस पोइन्ट के छ भन्दाखेरि विन्डोपट्टि पाइएको छ, जस्तै कि यहाँबाट हामीले सिन हेर्न सक्छौँ। ओ my God, जाम लागेको छ। यो चाहिँ नाइट भ्यू है गाइज, नाइट भ्यू, विदेशको नाइट भ्यू, कन्ट्री नेम खल जापान। हो यही हो। अनि म चाहिँ अहिले फ्रेस हुन लागेको छु, अति टायर्ड फिल भएर नि कस्तो भइरहेको छ नि त। सो फ्रेस हुनेछु, after that I will meet you soon. Oh my god, night walk हान्नुको मजै बेग्लै छ गाइज। यो तार चाहिँ निकालौँ न, चार्ज सकेर नि यस्तो बिजोग कि यसरी चार्ज हालिरहेको थिएँ, ठिक छ। अनि यो ड्रेसअप लगाएको देख्दा चाहिँ पुरै होम टाउनमा हिँड्दैछु जस्तो क्या। यो सब भ्यूहरू नदेख्नु हो भने त नि चिलमा, किनभने मैले नयाँ लुगा लगाइहालेको छैन गाइज, त्यही पुरानो घर बस्नै लगाइरहेको छु। ब्याङ्क एकाउन्ट अब सोमबारतिर बनाइन्छ अरे। आज अलमोस्ट धेरैवटा काम सक्यो, रुम पनि भर्खरै आएको, यस्तो बिजोग गरेको छ कि बा, के कुरा गर्ने यार। अन्त हामी अहिले जाने चाहिँ कहाँ छौँ भन्नु हो, हत्तो पत्तो छैन केटाहरूको लैलैमा। फेरि यिनीहरू पुरा पुरानो जस्तो लाग्दै होला तपाईँहरूलाई, चार दिन अगाडि आएको केटाहरू मात्रै हो।
Nakamura park, Nakamura park.
ए नाकामुरा पार, यो त सिधै होला।
लोकल हो हामी, Local local local.
Local local भइसक्यो यहाँ त। हामीले हिँडेको ठाउँ त लोकल हो।
लोकल चाहिँ होइन, ठर्रा चाहिँ हो तिमीहरूमा आएका।
फेरि हामी हिँडेको ठाउँ त लोकल हो नि फेरि।
Hello hello, good morning guys है। हिजो बेलुका चाहिँ जस्ट त्यहाँ एक राउन्ड मारेर आएर त केही नै गर्नु मन लागेन भने नि, जस्ट त्यहाँ भात पकाएको थियो, अनि तरकारीको त के कुरा गर्नु, चाउचाउ निउटो लगाएको हल्का रस हालेको थियो, त्यसमै चट्ट खाइयो। बेडमा ढल्केको मात्रै त यस्तो निदायो कि कुरै छोडिदिउँ यार। अनि हाम्रो रुम त मैले देखाइहालेँ है, यस्तै छ रुम चट्ट लाएर। अनि यो चाहिँ हाम्रो साथीहरू बस्छ। अनि यहाँनिर चाहिँ जस्ट मेरो लुगाहरू हुन्छ नि, हिजो वासिङ मेसिन चलाइ पनि सक्यौँ। अनि मैले चाहिँ घरबाट कतिपय राम्रो लागेको लुगाहरू छोडेको पनि थिइनँ क्या, अलिअलि त्यो हिँड्दा लगाइराख्ने भएकोले मैले चाहिँ जस्ट हुन्छ नि यस्तो प्लास्टिकमा हालेर ल्याएको थिएँ। यहाँ जुत्ताहरू पनि फोहोरी नै ल्याइरहेको थिएँ क्या, यस्तो छ। वहाँनिर त्यो धुने टाइमै नभ्याएर अब यिनीहरूको हुन्छ नि सरसफाइ गर्नुपर्ने छ। अनि केटाहरू चाहिँ खाना खाएर दुईजना चाहिँ उता बाहिरतिर गएको छ है, कामसाम भेटिहालिन्छ कि भनेर एउटा दाइ चिनिया रहेछ नि त, त्यसकोमा गएको छ। अनि दुईजना साथी हामी यहाँ छौँ। अनि सबले खानाहरू चाहिँ खाइसक्यौँ, मैले चाहिँ खानु बाँकी छ। अनि म यहाँको खाना देखाउँछु ल, हामीहरूको अहिले आएको, म त हिजो मात्रै हो नि त। यहाँ छ भात, अनि यसलाई चाहिँ भन्छ तरकारी है गाइज, तरकारी त्यो पनि नेपालबाट ल्याएको हो, अब कति जेल हो थाहा छैन। अनि यहाँ चाहिँ आलु फ्राई पनि गरेको छ। अनि यहाँ छ के हो, दाल रहेछ है। अब यही नहानी पनि हुँदैन, के गर्नु गाइज।
के गर्दैछ भाइ?
अझै पनि त्यो अल्छीपन हटेकै छैन क्या, लास्ट अल्छी लागेको छ। सो यो आजको भिडियो चाहिँ जस्ट ट्राभलिङ टाइपको भयो, ट्राभलिङ मात्रै भयो होइन। अब बिस्तारै हामी जापान डुल्नुपर्ने हुन्छ मिलेर। अनि बाहिरको सिन यस्तो छ, झ्यालपट्टि दिएको छ, धन्न राम्रो छ, हेर्न पाइन्छ नि त। सो त्यही नै हो, यही भन्दै आजको भिडियोलाई म यहीँ इन्ड गर्न चाहन्छु। धेरै दिनपछि आउँछु, माया र सपोर्ट देखाइदिनु होला। लभ you all guys, मनैबाट।
अन्त तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट कुरा नि भन्नु छ, त्यो चाहिँ के भन्दाखेरि I love you all, subscribe गरिदिनु होला है। म चाहिँ लागेँ, good night, good morning everything.